प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। यहाँहरूलाई फेरि पनि म प्रभुको वचनमा स्वागत गर्न चाहँदछु। तपाईँ निरन्तर परमेश्वरलाई महिमा दिनुहोस्, निरन्तर प्रभुको प्रशंसा गर्नुहोस्, आराधना गर्नुहोस्, उहाँको नाउँको जय जयकार गर्नुहोस्, परमेश्वरसँग नजिक भइरहनुहोस्, घनिष्ठता सम्बन्धमा तपाईँ रहिरहनुहोस्। किनभने तपाईँ जति परमेश्वरसँग नजिक रहनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा भएको, तपाईँले गर्नुभएको कामलाई, राम्रो कामलाई, नराम्रो कामलाई परमेश्वरले देखाइदिनुहुन्छ। नत्र भने तपाईँ यदि परमेश्वरको उपस्थितिमा बस्नुहुन्न भने थाहा पाउनुहुन्न। मलाई तपाईँलाई परमेश्वरको उपस्थितिमा बस्नु खाँचो छ अनि परमेश्वरले थाहा पाउनुहुन्छ तपाईँ र मेरो सबै कुरा। उहाँले रिभिल्ड गर्नुहुन्छ, उहाँले गहिरो गुप्त कुराहरू, हाम्रो भित्र भएको लुकेको कुराहरूलाई उहाँले प्रकट गरिदिनुहुन्छ। आमेन। आज हामी Psalm 38:1-22, भजनसंग्रह 38 को 1 देखि 22 सम्म हामी आज पढ्नेछौँ। यहाँ पीडित मानिसको प्रार्थना भनेको छ। एउटा पीडित मानिस, हेर्नुहोस् त, एउटा पीडित मान्छेको प्रार्थना कस्तो छ। एकमा, हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस् अथवा तपाईँका क्रोधको आवेगमा मलाई ताड्न नदिनुहोस्, किनकि तपाईँका बाणहरू ममा गाडेका छन् र तपाईँको हात म माथि परेको छ। हेर्नुहोस्, मान्छेले आफूले गरेको अधर्म गल्तीहरू देख्दैन, तर परमेश्वरमा तपाईँ यदि रहनुहुन्छ भने परमेश्वरले तपाईँ र मेरो अधर्महरू, गल्तीहरू, परमेश्वरले तपाईँ र मैले गरेका सबै कामलाई प्रकट गरिदिनुहुन्छ। दाउदले के भन्दछ, हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहम्काउनुहोस् अथवा तपाईँको क्रोधको आवेगमा मलाई ताडना नदिनुहोस्, किनकि तपाईँका बाणहरू ममा गाडेका छन् र तपाईँको हात म माथि परेका छ। किन यसो भन्दैछ त दाउदले? किन दाउदले परमेश्वरको अगाडि यस्तो खालके प्रार्थना गर्दैछ त? किन चाहिँ यो हुँदैछ त? किन चाहिँ यी कुराहरू प्रकटी हुँदैछ त? तपाईँले अब यहाँ हेर्नु पाउनुहुन्छ 3 र 4 मा, तपाईँ क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन, मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल छन्। 4, मेरा अधर्महरूमा म शिरसम्म डुबिसकेको छु, मैले बोक्न नसक्ने गरी ती बढी गाह्रो भएका छन्। किन दाउदले नहप्काउनुहोस् परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस् अथवा तपाईँको क्रोधको आवेगमा मलाई ताड्न नदिनुहोस्, किन भन्दैछ भन्दा दाउदको जीवनमा पाप भएको छ। दाउदले आफ्नो जीवनमा गरेका पापहरू रियलाइज गर्दैछ, थाहा पाउँदैछ मैले पाप गरेको छु भनेर। परमेश्वर तपाईँको क्रोध ममा नपरोस् है। यदि परमेश्वर तपाईँको क्रोध ममा पऱ्यो भने म बस्न सक्दिनँ, बाँच्न सक्दिनँ। त्यति सामर्थ्य र शक्तिशाली हुन्छ तपाईँको क्रोध। अब दाउदले किन त्यसो भन्दैछ भन्दाखेरि चाहिँ दाउदलाई थाहा छ कि मैले पाप गर्दैछु भन्ने। यदि तपाईँ परमेश्वरको उपस्थितिमा आउनुभयो भने तपाईँले गर्दै गरेको अधर्म तपाईँले थाहा पाउनुहुन्छ। दाउदले थाहा पाउँदैछ। दाउदले आफूले गरेको त्यो पापको कारणले के हुँदैछ, मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल हुँदैछ, मेरो हड्डीहरू कमजोर हुँदै गरेको, म एकदम दुर्बलतातिर म फस्दै गरेको, अधर्महरूमा म त्यो अधर्ममा चाहिँ म के भएको डुब्दैछु, त्यो अधर्म चाहिँ बोक्न नसक्ने गरी मलाई चाहिँ गाह्रो भइरहेछ भन्ने कुरा थाहा पाएँ। आज तपाईँ र मैले पनि यो कुरा थाहा पाउनु खाँचो छ, किनभने यदि तपाईँ र मैले गरेको गल्तीलाई थाहा पाउँछौँ भने त्यसमा हामीले सुध्रिने अवसर मौका पाउँछौँ। तर यदि आफूले गरेको गल्तीलाई गल्ती जस्तो नगरिकन हेरिबस्यो भने त्यहाँनिर चाहिँ एक दिन मृत्यु पनि, त्यहाँनिर चाहिँ एक दिन त्यो अन्तिम समय पनि, त्यहाँनिर चाहिँ एक दिन ठुलो सजाय पनि, त्यहाँनिर चाहिँ एक दिन तपाईँ र मैले खप्न नसक्ने पनिसमेन्ट हुन्छ नि, त्यो सजायभित्र तपाईँ र म पछि पठाउँदछौँ। तर यदि बेलामा थाहा पायौँ भने, दाउदले थाहा पाउँदैछ अब आफूले गरेको अधर्महरू, हेर्नुहोस् त, अनि यो थाहा पाउनु तपाईँ र मलाई खाँचो छ। यस्तो डरलाग्दो सङ्घर्षमा पुग्नुभन्दा अगाडि थाहा पाउनु खाँचो छ। तपाईँले यो भजनसंग्रह 38 हेर्नुभयो भने दाउदले गरेका अधर्मको कुराहरू मात्रै, उसले गरेको आफूले गरेको अधर्मको कुराहरू थाहा पाएको अनि परमेश्वरको अघि प्रार्थना गरिरहेको तपाईँ देख्नुहुन्छ। 5मा, मेरा पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन्। हेर्नु त, थाहा पाएको छन्। र सडिसकेका छन् छ। म झुकेर धुलैमा लोटिसकेको छु, दिनभरि म विलाप गर्दै हिँड्छु। मैले यति गल्ती गरिसकेको छु, म यति अधर्मी भइसकेको छु कि म चाहिँ केसम्म भइसक्यो भन्दा चाहिँ म झुकेर धुलैमा लोटिसकेको छु। वास्तवमा म त्यस्तो तलसम्म लोट्नु नपर्ने व्यक्ति थिएँ, तर मेरो अधर्मले गर्दाखेरि, मेरो पापले गर्दाखेरि म चाहिँ के भएको छु, त्यति तलसम्म झुकिसकेको छु। किनभने मैले धेरै पाप गरेको छु, मैले धेरै अधर्म गरेको छु। हेर्नुहोस्, दाउदले थाहा पाउँछ, म झुकेर धुलैमा लोटिसकेको छु, दिनभरि म विलाप गर्दै हिँड्छु, म त विलाप गर्दै हिँडिरहेको छु। हेर्नुहोस् त, काहीँ उपाय छैन। तपाईँको पापलाई धोइदिने, पापबाट मुक्त गरिदिने तपाईँलाई काहीँ तपाईँले थाहा पाउनुहुन्न। दाउदले जस्तो परमेश्वरले सक्नुहुन्छ भनेर तपाईँ परमेश्वरको आउनुहोस्। हेर्नुहोस् है, 7, मेरो जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन। 8, म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु। मेरो हृदयको पीडाले गर्दा म कहाली उठ्छु, कहाली उठ्छु। मेरो यस्तो समस्या भइरहेको छ कि मैले गरेको पापले गर्दा म बेचैन छु, म चाहिँ जीवनमा सेटिस्फाई छुइनँ, अनसेटिस्फाई छु, म चाहिँ असन्तुष्ट छु, म चाहिँ एकदम दुर्बल भइसकेको छु, चकनाचुर पारिएको छु मेरो हृदयको पीडाले गर्दाखेरि। त्यो पीडा चाहिँ मेरो हृदयमा छ, किनभने मैले गर्नु नहुने कामहरू धेरै गरेको छु। होइन, मान्छेले के गर्छ, यो प्रार्थना, यो परमेश्वरको अगाडि यस्तो खालके परमेश्वर मैले गल्ती गरेँ भन्नुको साथमा मान्छे गएर मरिपठाउँदछ, कसैले सुसाइड गरी पठाउँदछ, आफैलाई मारी पठाउँदछ। तर दाउदको जीवनबाट यो भजनसंग्रह 38बाट तपाईँहरू म के सिक्छु भन्दा हाम्रो लागि ठाउँ छ। आमेन। हाम्रो लागि ठुलो अधर्म पाप गर्दा पनि त्यहाँबाट मुक्त हुने एक जग्गा उपाय छ भन्ने, त्यो चाहिँ परमेश्वर। आमेन। हेर्नुहोस् है, 9-10, हे परमप्रभु, मेरा सबै अभिलाषाहरू तपाईँलाई विदित छन् र मेरो सुस्केरा तपाईँबाट लुकेको छैन। मेरो मुटु धड्कन्छ, मेरो बलले भ्याउँदैन, मेरो आँखाको ज्योति पनि मबाट, हेर्नुहोस् त, मबाट गइसकेको छ। यतिसम्म भइसक्यो कि मेरो आँखाको ज्योति मैले देख्न पनि छोडिसकेँ, किनभने के भएको छ, धेरै ठुलो अधर्म भएको छ, धेरै ठुलो गल्ती भएको छ। जसले थाहा पाउँछ नि मान्छेले, त्यो व्यक्तिले आफूलाई कमजोर देखि पठाउँदछ। जसले थाहा पाउँछ नि मबाट गल्ती हुँदैछ, त्यो व्यक्तिले आफूलाई आँखा नदेखेको जस्तो, आफ्नो हड्डीले मासीले काम नगरेको जस्तो, शरीरले काम नगरेको जस्तो थाहा पाउँदछ। दाउदले यहाँ यो प्रार्थना गर्दैछ, प्रभु म त यस्तो भएको छु, म त गल्ती गरेको छु, मैले गल्ती गरेको छ। 11, मेरा मित्र र सङ्गीहरू मेरा घाउहरूका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन्। मेरो प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्छन्, मेरो हानि खोज्नेहरूले मेरो विनाशका कुरा गर्छन् र दिनभरि विश्वासघाती कल्पना रच्छन्। अभियसली जब मान्छे कमजोर हुन्छ, जब मान्छे दुर्बल हुँदछ, जब मान्छेले पाप गर्दछ, जब मान्छेले गर्नु नहुने कामहरू गर्दछ, पक्का पनि हाम्रो दुश्मनहरू, शत्रुहरूले पक्का पनि त्यो व्यक्तिलाई छोड्दै छोड्दैन, उसलाई खेदी खेदी नष्ट पार्न खोज्दछ। त्यही भएर विश्वासीहरू चङ्खो हुनुपर्छ। आमेन। विश्वासीहरू होसियारी हुनुपर्छ। विश्वासीहरूले आफूले गरेको पाप अधर्ममा छिटो गरेर क्षमा माग्नु पर्दछ। तपाईँले संसारमा देख्नुहुन्छ भने जसले गल्ती गरेर भाग्छ उसलाई धेरै ठुलो सजाय हुन्छ। तर गल्ती गरेर पनि मैले गल्ती गरेँ भनेर जो चाहिँ सरेन्डर भएर जाँदछ उसलाई देख्ने कानुनको अगाडि देख्दाखेरि पनि त्यो व्यक्तिलाई चाहिँ कस्तो देख्दछ, यो व्यक्तिले गल्ती नै गरे तापनि यो व्यक्तिले अन्जानमा है झुकुल पुकुलमा भएको हो कि क्या हो भन्ने खालके मान्छेकोमा त्यो खालके विचारहरू हुँदछ। त्यो खालके न्याय गर्ने एक खालके बेग्लै खालको मलाई लाग्छ एउटा सिस्टम तरिकाहरू होला सायद। त्यसै कारणले गर्दाखेरि मान्छेले गल्ती गर्दाखेरि चाहिँ नभाग्नु भन्छ नि। भाग्दाखेरि तपाईँ आफै पनि पीडित हुन्छ र अर्कोलाई पनि पीडित बनाइपठाउँदछ, दुखित बनाइपठाउँदछ, समस्यामा पारिपठाउँदछ। त्यही कारणले गल्ती गरेर चाहिँ झुक्नु खाँचो छ संसारमा पनि र परमेश्वरको अघि पनि हामी पाप गरेर झुक्नु खाँचो छ। 13-14, 13 पढ्छु है म। म त बहिरो मानिस झैँ भएको छु, हेर्नुहोस् त, पापले गर्दा, जसले सुन्न सक्दैन र मुखै उगार्न नसक्ने मानिस जस्तै म गुँगो भएको छु। ल हेर्नुहोस्, पापले गर्दा। 14, सुन्दै नसुन्ने मानिस जस्तै म भएको छु, जसको मुखले जवाफै दिन सक्दैन। हेर्नुहोस् त, खाइरहेको छ, डुलिरहेको छ, तर पापले कस्तो बनायो मान्छेलाई? सुन्नै नसक्ने, बोल्नै नसक्ने, खानै नसक्ने, हेर्नै नसक्ने, सुत्नै नसक्ने, होइन, बेचैन बनाइदिँदछ। त्यही कारणले गर्दा पाप गर्नु चाहिँ तपाईँ र मलाई बाइबलले नगर्नु भनेर अगाडि नै चेतावनी दियो। यो वचन पढेर तपाईँले साथीसँग सेयर गर्नुहोस्। वचनले के सिकाउँदछ? पाप गर्ने मान्छे छिटो झुक्नु पर्दछ। पाप गर्ने मान्छे मैले पाप गरेँ भनेर मानिलिनु पर्दछ। 15, हे परमप्रभु म तपाईँको प्रतीक्षा गर्छु, हे परमप्रभु मेरा परमेश्वर तपाईँले जवाब दिनुहुनेछ। 16, किनकि मैले भने तिनीहरूले मेरो उपहास गर्न नपाउन्, मेरो गोडा चिप्लँदा तिनीहरूले घमण्ड गर्न नपाउन्। म परमेश्वरको जान्छु, परमेश्वरको अघि झुक्छु, किनभने मेरो परमेश्वरले मेरो सबै कुरा गरिदिन सक्नुहुन्छ। आमेन। 17-18, किनकि म त ढल्नै लागेको छु पापले गर्दा, र मेरो पीडा सधैँ मसँगै छ, त्यो गएकै छैन। किनभने पश्चाताप गर्नुपर्छ। पापमा चाहिँ के गर्नुपर्छ? परमेश्वरको अघि झुक्नुपर्छ। म मेरो अधर्म स्वीकार गर्दछु, मेरो पापको निम्ति म दुखी छु। म स्वीकार गर्छु, म परमेश्वरको अगाडि मैले पाप गरेँ भनेर भन्छु। यो भन्ने तपाईँ र मलाई यो चाहिँ मुख लाग्नुपर्छ। धेरै मान्छेले के गर्छ? पाप गर्छ गर्छ, उसलाई पाप गरिस् भन्दा पनि उसले के गर्छ? उल्टा आइलाग्छ, गरिन भनेर जिद्दी गर्नु खोज्छ। तर दाउदले के गर्दछ? म परमेश्वरमा आउँछु, म झुक्छु, म स्वीकार्छु। आमेन। स्वीकार्नु खाँचो छ। 19, धेरै मेरा शत्रु छन् जो शक्तिशाली छन्, बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन्। 20, भलाइको साटो मलाई खराबी गर्नेहरूले, हेर्नुहोस् त, खराबी गर्नेहरूले म चाहिँ भलाइको पछि लाग्दा मेरो निन्दा गर्छन्। 21, हे परमप्रभु मलाई नत्याग्नुहोस्, हे मेरा परमेश्वर मबाट टाढा नहुनुहोस्। हे परमप्रभु मेरो उद्धारक मलाई सहायता गर्न चाँडै आउनुहोस्। मैले पाप गरेको छु, मेरोबाट अधर्म भएको छ, मैले गल्ती गरेँ, मेरो गल्तीले गर्दाखेरि म लाटा जस्तो भएँ, बोल्न नसक्ने, सुन्न नसक्ने, मेरो हृदयहरू एकदम गाह्रो भइरहेको छ हृदयमा, म चाहिँ एकदम साह्रो परिस्थितिमा छु। हे परमेश्वर परमप्रभु मलाई नत्याग्नुहोस्, तर परमेश्वर मलाई नत्यागिदिनुहोस्, किनभने यदि मलाई तपाईँले त्याग्नुभयो भने पापले मलाई पापले चाहिँ नष्ट पारिपठाउँदछ। पापमा म मेरो जीवन बिताउँछु अनि यो चाहिँ तपाईँ मन पराउनुहुन्न। हे परमप्रभु मलाई नत्याग्नुहोस्, हे मेरा परमेश्वर मबाट टाढा नहुनुहोस्। हो मैले गल्ती गरेँ, तपाईँ पवित्र हुनुहुन्छ, पाप गर्ने तपाईँसँग के सरोकार हुँदैन, पापलाई तपाईँले घृणा गर्नुहुन्छ, तर हे परमप्रभु मेरा उद्धारक, मलाई थाहा छ पापले राज्य गरे तापनि, मैले अधर्म गरे तापनि मेरो तपाईँ उद्धारक हुनुहुन्छ, मलाई सहायता गर्न चाँडै आउनुहोस्, मेरो हृदयमा आउनुहोस्। त्यसै कारण प्रभुले के भन्नुभयो दाउदलाई? मेरो हृदय अनुसारको मान्छे, मैले मन पराएको मान्छे, मेरो हृदयको मान्छे। मित्रहरू यस्तो पो हुनुपर्छ त मान्छे त, मण्डली यस्तो पो हुनुपर्छ त, जसले पाप गर्छ त्यो परमेश्वरको अगाडि झुकेर आउँदछ। हेर्नुहोस् त, पाप गरेर झुकेर आउने मान्छेलाई चाहिँ परमेश्वरले के देख्नुहुन्छ? नानी जस्तो देख्नुहुन्छ। तपाईँहरू मेरो नानी चाहिँ जब पाप गरेर मैले गर्दै भन्दै हाँस्दै आयो भने नि कुट्नु मन पर्दैन नानीलाई, कराउनु मन पर्दैन, हाँस पो उठ्छ है। कतिपल्ट मेरो नानीले गल्ती गर्छ अनि हाँस्दै पो आउँछ, अनि मलाई कुट्नु मन पर्दैन, कराउनु मन पर्दैन, एक खालको हाँस उठ्छ, अनि उसलाई फेरि नगर्ने भन्छु। तर ऊ चाहिँ लुकिरहेको भागिरहेको छ भने चाहिँ के हुन्छ? रिस उठ्ने गर्दछ। त्यसै कारणले तपाईँहरू परमेश्वरको अगाडि आउनुपर्दछ अनि हामीले प्रभुमा प्रार्थना गर्नुपर्दछ, प्रभु मैले गल्ती गरेँ क्षमा गर्नुहोस् भनेर। तपाईँले वचन सुनेर अरूलाई पनि सेयर गर्नुहोस् अनि वचन सुन्दै हुनुहुन्छ भने, तपाईँले हामीलाई फलो गर्दै हुनुहुन्छ भने तपाईँ हाम्रो च्यानलमा कमेन्टहरू तपाईँले छोड्नुहोस्। हामी यसरी नै निरन्तर मिलेर प्रभुको महिमा गर्नेछौँ। सबैलाई जय मसीह।